पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा के के भयो दिनभर, अब के हुन्छ? राजावादी भन्छन् बेलैमा नवीन समझदारी नगरे अप्रिय स्थिति भोग्न तयार हुनुपर्छ, नेता भाग्ने दिन आउन सक्छ। विश्लेषक भन्छन् 10-20 हजार सडकमा उतारेर गणतन्त्र उल्टदैन। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। प्रजातन्त्र दिवसको अवसरमा पोखराबाट अर्थपूर्ण भिडियो सन्देश जारी गरेर आइतबार काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले जुलुससहित निर्मल निवास पुर्याएका छन्। पोखरास्थित पुरानो विमानस्थलबाट समिट एयरको 18 सिटे चार्टर विमान मार्फत अपराह्न 4 बजे काठमाडौँ ओर्लिएका पूर्व राजा शाहलाई उनका समर्थकले तामझामसहित स्वागत गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूका अनुसार आइतबारको शक्ति प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाह मात्र नभई उनले 18 दिन अघि दिएको अभिव्यक्तिको भव्य स्वागत हो। शाहले 7 फागुनमा 10 मिनेट लामो भिडियो वक्तव्य जारी गर्दै देशको उन्नतिका लागि अब के के त्याग गर्नुपर्ने हो त्यसका लागि तयार रहेको बताएका थिए। अब समय आयो राष्ट्र जोगाउने हो, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीलाई साथ दिन देशवासीलाई आह्वान गर्दछौँ, उनले भनेका थिए। शाहको यो अभिव्यक्तिपछि राप्रपा, राप्रपा नेपालसहित राजावादी समूहहरू हौसिएका छन्। राजा ज्ञानेन्द्र शाहको फागुन 7 गतेको सन्देशपछि राजसंस्था पक्षधर राजनीतिक दल, सङ्गठन, समूह र व्यक्तिहरू एकदमै उत्साहित भएका छौँ, त्यसैले उहाँको अभिव्यक्ति स्वागत गरेका हौँ, राप्रपा प्रवक्ता मोहन श्रेष्ठ भन्छन्। यसरी खुलेर आउनु भएपछि त्यसको समर्थनमा आज स्वैच्छिक रूपमा हजारौं मानिसहरू भेला हुनुभयो। शाह आइतबार काठमाडौँ आउने कार्यक्रम तय हुनुअघि राप्रपाले आम सभा राखेको थियो, तर पूर्व राजा शाह आउने निश्चित भएसँगै राप्रपाले आम सभा स्थगित गरेर उनको स्वागत गर्न पार्टी पंक्ति परिचालन गर्ने निर्णय गरेको थियो। त्यसक्रममा समान विचारधारणा भएका व्यक्ति दललाई समन्वयन गरेर विमानस्थलमा पुग्यो, श्रेष्ठ थप्छन्। स्वागतका विभिन्न स्वतन्त्र समूह, व्यक्ति र सङ्घ संस्था शुभेच्छुकहरू पनि उपस्थित हुनुहुन्थ्यो। प्रदर्शनबाट उत्साहित राजावादी। पूर्व राजा शाह आइतबार काठमाडौँ आउने तय भएसँगै राप्रपा, राप्रपा नेपालसहित राजसंस्थाप्रति आस्था राख्नेहरू सडकमा निस्किन सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थिए। राजावादी नेतासँगै कलाकार अभियन्ताले पनि सडकमा आउन आह्वान गरेका थिए। पहिले विभिन्न समूहमा विभाजित राजसंस्थावादीहरू यसपटक पूर्व राजाको सन्देशले एक ठाउँमा जम्मा भएका थिए। यस्तोमा राजावादीहरूको तयारी बुझेर प्रहरीले समेत पूर्व राजा ज्ञानेन्द्रको सवारी रुटमा सुरक्षा व्यवस्था कडा पारेको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेकबहादुर तामाङका अनुसार राप्रपाले पूर्व राजा शाहलाई शान्तिपूर्ण रूपमा स्वागत गर्ने भनेर पहिल्यै प्रशासनलाई जानकारी दिएको थियो। उहाँहरूले स्वागत गर्ने भनेर प्रशासनलाई जानकारी गराएपछि त्यही अनुसार सतर्कता अपनाएका थियो, राईले भने। भिड जम्मा हुँदा कुनै अप्रिय घटना नहोस् भनेर बाक्लो सुरक्षा परिचालन गरेका थियौँ। मध्याह्न 12 बजेबाटै सुरु भएको राजावादीहरूको चहलपहलले दिनभर ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको थियो। दिउँसो 2 बजेतिर तीनकुनेमा राजसंस्थाका समर्थकहरू प्रदर्शनका लागि भेला हुँदा गैरीगाउँ आसपास केही घण्टा रिङ रोड वान वे मात्र सञ्चालन भयो। प्रहरीले कतिपय सवारी साधनलाई बागमती करिडोरतिर डाइभर्ट गरिदियो। पहिलेदेखि केही हजारको सङ्ख्यामा मानिसहरू आउन सक्ने आकलन गरेर एकीकृत सुरक्षा योजना बनाएर सुरक्षा रणनीति बनाएका थियौँ। त्यसमा प्रहरीसँगै सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग पनि सम्मिलित थियो, काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारी भन्छन्। त्यसअनुसार पहिले सूचना सङ्कलन, रुट व्यवस्थापन लगायतका काम गरेकाले यसलाई म्यानेज गर्न सहज भयो। करिब 3 बजे करिडोरतर्फबाट विमानस्थलतिर निस्किने बाटोमा प्रदर्शनकारीको भिडका कारण सडक अस्तव्यस्त बन्यो। त्यही बेला गौशाला, तीनकुने र करिडोर दुवैतर्फबाट विमानस्थल गेटमा पुगेका राजावादीले ज्ञानेन्द्र शाहको पक्षमा नारा लगाएका थिए। उनीहरूले राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। मुख्य सडकमा दुवैतर्फ प्रहरीले पहरा दिएर बीचमा खाली गराउने प्रयास गरेको थियो। एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधनहरू कटाउन प्रहरीले त्यो नीति अपनाएको थियो। तर अपराह्न 4 बजेतिर विमानस्थलमा ओर्लिएर पूर्व राजा शाह बाहिर निस्किएपछि प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। विमानस्थलको मुख्य गेटबाट अगाडि निस्किने बित्तिकै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका कमल थापा लगायतले उनलाई त्यहीँ भेटेर स्वागत गरेका थिए।
गेट बाहिर केही हिन्दू धर्मगुरुहरू पूर्व राजालाई कुरेर बसेका देखिन्थे। विगतमा दुर्गा प्रसाई नेतृत्वको समूहले गर्ने प्रदर्शनमा समेत धर्मगुरुहरू देखिने गरेका थिए। त्यसबेला विमानस्थलदेखि सञ्चार ग्रामसम्म राजसंस्थावादीको भिड देखिएको थियो भने गौशाला गुहेश्वरीबाट पनि छुट्टा छुट्टै समूह बसेको थियो। त्यहाँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाहज्यूलाई स्वागत गर्दछौँ लगायत लेखिएका ब्यानर समेत बोकेर राजसंस्थाका समर्थक बसेका थिए। चाबेलमा आकाशे पुलमुनि भोरी समेत प्रदर्शनकारी भेला भएका थिए। बालुवाटार, शीतल निवास र निर्मल निवास वरिपरि पनि छुट्टा छुट्टै समूहहरू आएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृतका अनुसार राजसंस्थाको पक्षमा प्रदर्शन गर्नेहरू प्रहरीसँग आम्ने सामने हुने अवस्थामा संयमका साथ न्यूनतम बल प्रयोग गर्ने नीति लिएको थियो। लोकतन्त्रमा कसैलाई विरोध गर्न गरेकै भरमा दमन गर्ने भन्ने कुरा भएन, ती अधिकृत भन्छन्। त्यसैले शान्तिपूर्ण प्रदर्शनलाई समन्वय नै गरेका थियौँ। काठमाडौँ प्रहरी प्रमुख अधिकारी पनि कानुन बमोजिम हुने विरोध प्रदर्शनलाई प्रहरीले समन्वय नै गर्ने बताउँछ। कानुन उल्लङ्घन गर्ने प्रयास भयो भने मात्र कानुनी कारबाही हुने हो, बल प्रयोग गर्ने हो, उनले थपे। राप्रपाले दिन खोजेको सन्देश। प्रहरीले गृहमा गरेको रिपोर्टिङ अनुसार आइतबारको प्रदर्शनमा सबै ठाउँ गरी कम्तीमा 15,000 प्रदर्शनकारी सहभागी थिए। तर राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ भने सबैतिर गरेर 1 लाखको हाराहारीमा मानिसहरू उपस्थित भएको दावी गर्छन्। राप्रपा नेताहरूले पछिल्लो समय बढ्दै गएको माहौललाई देखाएर गणतन्त्रवादी नेतालाई नवीन समझदारीका लागि तयार रहन चेतावनी दिइरहेका छन्। यो दलहरूलाई राप्रपाको शान्तिपूर्ण राजनीतिक प्रस्ताव हो। आइतबारको प्रदर्शनको सन्देश पनि त्यही हो। राप्रपा प्रवक्ता श्रेष्ठ भन्छन्, संवाद र सहमतिबाट अघि बढौँ, होइन भने प्रिय अप्रिय सबै गतिविधि भोग्न तयार हुनुपर्छ। तर राजनीति शास्त्री प्राध्यापक डाक्टर लोकराज बराल अहिलेको परिस्थितिमा सबै राजावादी घटकहरू एक ठाउँमा उभिँदा 10-15 हजार मानिसहरू भेला हुनु ठूलो कुरा नहुने बताउँछन्। 250 वर्षको इतिहास भएको राजसंस्थाको पक्षमा 1 लाख नै मानिस सडकमा आएको भए पनि कुनै ठूलो कुरा होइन। अहिलेको समयमा राजतन्त्र फर्किन्छ भन्ने 100% लाग्दैन, उनी भन्छन्। पहिले ज्ञानेन्द्र वा अरूले भयङ्कर राम्रो काम गरेको भए पनि उनीहरूले गर्छन् भन्ने हुन्थ्यो, तर त्यस्तो आदर्श पनि देखिएको छैन। बरु ज्ञानेन्द्रकै कार्यकालमा लोकतन्त्रलाई मासिएको, नागरिक स्वतन्त्रतालाई कुल्चिएको इतिहास भएकाले जनता उनको पछाडि नलाग्ने बरालको विश्लेषण छ। जनता अहिले आएका नयाँ युवाका पछाडि लाग्न सक्छन्, तर जुलुस गरेर राजा भन्ने मलाई लाग्दैन। अहिलेका जनता त्यति लाटा होइनन्, उनी थप्छन्। यद्यपि अहिलेका राजनीतिज्ञले जनतामा उत्साह दिन नसकेकाले केही मानिसहरू भेला भएको उनी बताउँछन्। यति जनताले साँच्चै राजा चाहेको भए त चुनावमा राप्रपाको भयङ्कर मत हुनु पर्यो, जबकि यसमा अध्यक्ष राजेन्द्र लिङ्गदेन नै झापामा एमालेसँग गठबन्धन गरेर जितेका हुन्, बराल थप्छन्। अहिले असन्तुष्टिले केही प्रतिशत मानिसहरू सडकमा बढेको मात्र हो। गणतन्त्रवादी नेताहरू भने पूर्व राजा शाहलाई देशमा गणतन्त्र भएकै कारण उनले आफ्ना समर्थक भेला गर्न पाएको टिप्पणी गर्छन्। नागरिक समाजका अगुवा एवं मानव अधिकार कर्मी कृष्ण पहाडी पूर्व राजाले नवीन समझदारी र मेलमिलापको तुरुप फाले पनि 10-20 हजार मान्छे भेला गरेर व्यवस्था नउल्टिने जिकिर गर्छन्। अहिलेका राजनीतिक दलहरू सुध्रिने अवस्था नहुँदा कसैले खेल्न सक्छ, तर अहिलेको संविधान मास्न विदेशी स्वदेशी कसैले पनि सक्दैन, उनले भने। त्यसैले मेरो जीवनकालमा राजसंस्था फर्किने परिस्थिति नदेखे पनि नेताहरू सुध्रिनुपर्छ भन्ने लाग्छ। राजनीति शास्त्री प्राध्यापक डाक्टर बराल चाहिँ पूर्व राजा शाहले अराजक गतिविधि गर्दै गए उनलाई दिँदै आएका सुरक्षाकर्मीको सुविधा लगायतका विषयमा कटौती गर्दै जानुपर्ने बताउँछन्। उनी थप्छन्, त्यस्तै अवस्था आए उनलाई नियन्त्रणमा लिनुपर्ने पनि हुन सक्छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।